ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
यो गरे नि भएन, त्यो गरे नि भएन, घर झैँ बस्ने कर्म मेरो दुःख कहिले गएन। आधी उमेर गइगयो लास्टा त्यही भो, आधी उमेर गई।
भात खाने बेला के पोतारी ल्याएर अगाडि राख्थे?
भात होइन, लात खानुपर्ने। तर के गर्नु, ज्वाइँ पर्यो, लात हान्नु भएन। अब खुरुक्क यो पोतारीले सबै लिपपोत गर्ने, त्यसपछि गएर भकारो सोर्ने, अनि त्यसपछि धान गोड्न जाने, माथिको सबै सरसफाइ गर्ने, अनि भएका मेरा छोरीका सबै कपडा मजासँग धुने, अनि त्यसपछि के के छ काम सबै भ्याइसकेपछि
अनि थला पलाएर स्वास्थ्य चौकीमा गएर सलाइन पानी चढाएर बस्नुपर्ने होला होइन म?
कुरा गर्यो बाप मरे जस्तो। जब त्यो दुई चारवटा काम गर्दैमा सेलाइन पानी चढाउनु पर्छ? जमानामा यो घनश्यामले 24 घन्टा यत्रो काम गर्दाखेरि केही भएन, अहिले सलाइन पानीको कुरा गर्ने। भात घिच्ने हो भने मैले भने जस्तो गर्ने, होइन भने जसले खान दिन्छ त्यतातिर जाने। कुरा गरे बाप मरे जस्तो।
त्यही त बुढा, त्यता बाउले खाना नदिएर के भयो त? यता आऊ न, म दिइहाल्छु नि तिमीलाई खाना भात।
ससुरा बाबु, ल देख्यो होइन, हामी बुढाबुढीको माया प्रेम कम माया गर्छ यो कालीले। चोरै लाटा त्यही भएर आज त लाटा होइन फटा काम गरी। ल ल ले ले, के के तरकारी भात पकाएर चाहिँ खाइहालौँ, खोल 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 खोल।
तिमीलाई कामचोर बुढा, मेरा बाउले दुई चारवटा काम के अराएका थिए, तिमीलाई सलाइन पानी चढाउनु पर्ने।
तँलाई काली, हे भगवान्, झन् बुढालाई माया गरेर टन्न भात खुवाउने भने त खाल्न ल्याएर चाख्दै। तिमीहरू बाउ छोरी भनेको त तानाशाह जस्तै रहेछौ कि। यहाँ देशमा यत्रो उलट पुलट भइसकेको छ, मान्छेहरूले कति चाहिँ नि विकास गरेर हिँडेका छन्, कति सम्मान गरेर समृद्धि भएर हिँडेका छन्, तर यो ससुरोले ज्वाइँको सम्मान कहिल्यै जानेन। कमसेकम बुढाको सम्मान त तिमीले गर्न सक्थ्यौ नि। तिमीहरू बाउ छोरीको अगाडि यो घर ज्वाइँले मजाले मासु भात ल्याएर तिमीहरूको अगाडि आँखामा देखाइ देखाइ कपाकप यो मुखमा हाल्न सकिनँ भने म पनि घर ज्वाइँ होइन। पख, तिमीहरूलाई कसरी लाट्टा गर्छु।
ए बुढा, ए बुढा, पख न।
ए छोरी, त्यो कुलाङ्गार ज्वाइँलाई बोलाउनु पर्दैन, बरु यहाँ सुन, त्यो गाउँमा धेरै पछि त्यो लब्बर भन्ने आछ अरे, तँ घरभित्रै खुरुक्क चुक्लाएर बस्नु, बाहिर निस्किने होइन नि।
होइन दाइ, अघिदेखि हजुरले मलाई घरबाट कतै नजा नजा किन भन्नुभएको? मैले त्यस्तो के गरेको छु र?
हेर बहिनी, धेरै समयपछि गाउँमा त्यो लब्बड भन्ने छिर्या छ अरे, त्यही हुनाले यता कतै नगई तिमी भित्र बस, म यहाँ बाहिर पहरा दिएर बस्छु।
पहरेदार यहाँ होइन के दाजु, बरु स्कुल कलेजमा बसेको भए कमसे कम पैसा त आउँथ्यो।
नचाहिने कुरा नगर, खुरुक्क भित्र जाऊ। जाऊ तिमी भित्र जाऊ।
ओहो नेताज्यू, तपाईँ जनताको सेवक हो किन?
हो।
अनि जनताले खान पाएनन् भनेदेखि तपाईँ रुनुहुन्छ कि रुनुहुन्न?
असाध्यै रुनु मन लाग्छ।
भोकै जनतालाई देखेपछि तपाईँले खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
अब जित्यो भए खुवाइहाल्थ्यो, हारिहाल्यो। जाऊ त जाऊ।
जान्छु नि त, जति धेरै लास्टमा त्यही गर्नुपर्छ। नेता यस्तो विचारले त हारे हामी।
सुन्नु न, सुन्नु न प्रेम चरो।
के सुन्नु, तिमीहरू रहेछौ एकदम खरो। मैले आजभन्दा धेरै पहिला गाडिसकेको छु प्रेमको ज्वरो, त्यो अहिले भइसक्यो दह्रो। यस यस म नै हो प्रेम चरो।
तपाईँ त जति हेऱ्यो त्यति ह्यान्डसम लाग्छ, त्यही भएर म तपाईँसँग बिहे गर्छु क्या।
बिहे?
होइन, उहाँसँग म बिहे गर्छु। प्लिज छिटो ओर्लिनु न भने।
नाइ, म ओर्लिन्न।
ओर्लिन्न भने।
ओर्लिन्न म।
होइन, म गर्छु, म गर्छु, म गर्छु भने। म गर्छु, प्लिज ओर्लिनु न।
होइन, के भयो प्रेम चरो? खाना दिएको चिया त सबै छचल्काएर पोख्नु भयो त।
के भयो के भयो साहुजी, अब जे गर्नु त्यो पहिले धेरै वर्ष पहिलेको चाहिँ नि लभको कुरोले गर्यो के।
सिधा कुरो प्रष्ट विचार, त्यो धेरै वर्ष अगाडिको लभको कुरो चाहिँ के हो?
त्यो बेलामा मलाई जवान केटीहरूले कमिलाको ताती पछि लागे जस्तो लाग्थ्यो। अब मलाई त्यो केटीहरूसँग मतलबै छैन। हुन त आजभोलि पनि पछि पछि लाग्छन्, अघि यहाँ आउनुभन्दा पहिलासम्म पनि कमिला ताती जसरी पछि लागिरहेको थिएँ। अब के गर्नु, आजभोलि मलाई बिहे गर्ने मन लागेको छैन साहुजी।
सिधा कुरो प्रष्ट विचार। त्यसो भए यसो गरौँ त लबरजी।
भन्नुहोस् के गर्नु पर्यो रामजी?
सिधा कुरो प्रष्ट विचार। धेरै समयसम्म यो रामसा पनि एक्लै छ, जति आए पनि फाप्दै फाप्दैन। बरु यसो गरौँ न, तपाईँलाई मन पराउने केटीलाई यता ट्रान्सफर गरेर यतातिर बिहा गरौँ न, त्यसो गरे कसो होला कि के हो?
मतलब ब्रोकरको काम?
हुन त तपाईँ अमेरिकाबाट आएको मान्छे, तपाईँलाई धर्मै हुन्छ क्या बुढा, यति चाहिँ गरिदिनु न।
रामसाउ, तपाईँ जस्तो व्यापार बुझेको व्यवहार बुझेको मान्छेले यस्तो कुरो गर्न सुहाउँछ? यो लभ बर्ड हेर्दा मात्र यस्तो छ, यसले चाह्यो भने तपाईँको पसलै उडाइदिन सक्छ।
किन तपाईँ मोटु पत्लुको मोटु हो र त्यो एउटा के समस्या खाएर घरै उडाउनलाई?
नचाहिने कुरो नगर्नुहोस्। अमेरिकादेखि म यो गाउँमा किन आएँ त्यो चाहिँ भन्नुहोस् न बरु।
अरू कुरो थाहा छैन, अमेरिकाबाट जो आएको छ त्यसलाई मैले डान्स देखाउने बानी छ, नाच्देऊ।
Wait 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 wait, just minute, just minute. मेरो पनि जोसुकै साउ देखोस् त्यसलाई देख्यो कि एउटा आजकलका युवाहरूले दिने हिपहप ऱ्यापअप दिने बानी छ के। अब म सुरु गरेँ है त, let me start, okay. घरमा मेरी श्रीमती सुत्केरी भइरहेछ, अस्पतालमा बाउलाई कुर्न आमा गइरहेछ, कान्छो छोरो रने बजे मुसमा पर्यो कि जेठो बजेलाई हिजै किडन्याप गर्यो कि, यो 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 यही त कस्तो लाग्यो?
खै मैले अहिलेसम्म सुनेकै छैन।
नारायण हजुर, अघि त कान थुनिरहेछ, अब अर्को गीत they, let's sing.
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
यो गरे नि भएन, त्यो गरे नि भएन, घर झैँ बस्ने कर्म मेरो दुःख कहिले गएन, आधी उमेर गइगयो लास्टा त्यही भो।
आइया बाबा, आया मरे नि, आया मरे, आया मरे, आया उयो मरे नि।
ससुर बाबु, बाँस ल्याउँ कि सबबान बोलाउँ?
तिम्रो टाउको मर्दै नमरे मान्छेलाई सबबान बाँस किन चाहियो भने? आया आया आया।
अघि आफैले भने नि त मरे मरे भनेर, मरेपछि कि बाँस चाहिन्छ कि सबबान चाहिन्छ बोक्नलाई?
कुरा गरे बात मरे जस्तो नकराउ तिमी, यहाँ मान्छेको खुट्टै गयो जस्तो छ।
त्यसो भए खुट्टै गएछ, बैशाखी ल्याउँ।
कुरो गरौँ बात मारे जस्तो। यो सबै तिमी ज्वाइँले गर्दा भएको। आज म तिमीलाई एक गेडो अन्न पनि खान दिन्न। अघि त खुबै त्यो मासु भात खाएर देखाउँछु भने होइन, खोइ त मासु भात। छोरी, ए छोरी।
हजुर, किन बोलाएको बा?
हेर छोरी, तेरा बुढाले बेला न कुबेला लिपेर यहाँ मलाई सिद्ध्याउने षड्यन्त्र गरे। अब के गर्नुपर्छ तै गर।
ओइ, यो बेलानको बेला किन लिप्या?
बिहान लिप्नै बिर्स्यो नि त, त्यही भएर अहिले लिपेको नि। के अन्त मैले लिप्ने बित्तिकै नसुकिकन तिम्रो बाउ किन यहाँ मुन्ट्या त? ल अब अरू कुरा छोड, मलाई भात चाहियो, भात खाउँ।
दिउँसो भात खानलाई मेरा बाउको श्राद्ध हो र?
बाउको नभए पनि बाउको छोराको श्राद्ध गर्नु मिल्दैन आज।
ओए, मेरो जिउँदो बाउको श्राद्ध गर्ने कुरा नगर त, भन्दा छु नि फेरि मैले।
ल गर्दिनँ गर्दिनँ भयो नि त, एउटा हातले कान समात्ने। भात खाउँ नि त, भात।
यो भात खाने समय हो?
त्यसो भए खाजा खाउँ नि त, खाजा। सबै काम भ्याइसकेको छु त मैले।
जति बेला भन्यो त्यति बेला खाजा खानलाई यो मेरो खाजा पसल हो, यो त मेरो घर हो। अब बेलुका मात्रै हुन्छ भोजन यहाँलाई।
हो, बेलुका मात्रै।
तिमीहरू बाउ छोरीलाई भरे बेलुका मेरो ढाड मिचाउन सकिनँ भने म पनि घर ज्वाइँ होइन, कुरा बुझ्यौ? खुब फैलाउँदैन ल गएँ।
ए ज्वाइँ, भरे आउँदा ड्रम लिएर आउनु नि।
ए ड्रम ल्याएपछि त्यो ड्रममा मलाई थुनेर राख्नलाई?
होइन, खाने पानी हालेर जम्मा गर्नलाई। नेताहरूले जति खोके पनि खाने पानी बेलामा ल्याउन सकेनन्, त्यही भएर पानी ल्याएर जम्मा गर्नु पर्यो के।
फेरि ड्रम सकि नसकी म ल्याउला, अनि त्यहाँ चाहिँ पानी भर्ने मै त होला नि, होइन?
आमै, होइन कसरी थाहा पायो ए ज्वाइँ?
ओहो, यी बाउछोरीलाई त के भन्नु, जति जेर नि लाटा त्यही गर्छन् भने कस्तो पुरो पुरो मेरो।
खास चाहिँ छोरी मलाई केही पनि भएको थिएन कि।
कर क्या कर बुढा कर,
मान्छेलाई यहाँ करले थिच्न मिच्न त पाउँदैन नि हो रामसाउ।
हामीले गरे हो र? अब माथिदेखि नै कर अभियान चलाएको छ त मैले के गर्ने? अब हेर्नुहोस्, खसी बोकाको पनि प्रति गोटा 200 को दरले कर। त्यो दुध दिँदा दिँदा थाकेका वृद्ध भैँसीहरू छन् नि, हो त्यो पनि सङ्कलन गरेर बिक्री वितरण गर्दा 500 रुपियाँ कर रे। पहिला 60 रुपियाँ कर तिर्ने किसानले अहिले 600 भन्दा माथि तिर्छ। त्यति मात्रै हो र? अहिले त पुर्खौली सम्पत्तिको पनि सरकारी मूल्य निर्धारण गरेर मूल्य अनुसारको कर तिर्नुपर्छ। 5 लाखसम्म कर छ। कुरो बुझ्नुभयो? त्यसैले तपाईँले यहाँ जे खानुभयो त्यसको करसहित 1000 रुपियाँ भएको कुरा स्पष्ट छ कि के हो?
भनेपछि म यहाँको कर, म यहाँ बसेको कर, अनि मैले तपाईँसँग निच्च दाँत देखाएको कर, मैले तपाईँलाई गीत गाएको कर, तपाईँ चाहिँ मेरो कुरा सुनेर टुवा परेको कर, त्यो सबै जोडेर 1000 रुपियाँ भएको हो।
आमै, कसरी थाहा पाउनुभएको? तपाईँहरू जस्तो मान्छे 2-4 दिन नेपाल आएर के गर्नु? यहाँको नीति नियम बुझ्न सक्नुहुन्न र बुझेर पनि बुझ्न सक्नुहुन्न। कुरो बुझ्नुभयो?
खै के हो के हो, यत्रो उठ्या कर चाहिँ कहाँ जान्छ नि?
उही हाम्रो त्यो एउटा गाउँमा छ नि घर ज्वाइँ, हो त्यसले भन्थ्यो नि जतिखेर लास्टमा त्यही हो, लास्टमा त्यही हो। त्यसले भने जस्तै जनताबाट उठेको कर पनि लास्टमा त्यहीँ जान्छ कि के हो? कुरा बुझ्नुहोस्, 1000 रुपियाँ दिनुहोस् अनि जानुहोस्।
अरू सबै त ठिक छ, त्यो घरिघरि तपाईँले 1000 दिनुहोस् 1000 दिनुहोस् चाहिँ भनिरहेको के हो?
जसले पनि टन्न हँसुर्छन् अनि पैसा माग्दाखेरि चाहिँ पाउनुहोस् भन्छन्, एकछिन पछाडि खाता लेख्नु भनेर जान्छन्।
ए पैसा नतिरी त्यसरी खाने त मेरो पटक्कै बानी छैन। तर केही छैन रामसाउ, मेरो हिसाब चाहिँ कति कति
हजार के हजार, 1 र 3टा शून्य हजार।
म हेर्नुहोस् अरू जस्तो मान्छे होइन। यसो गर्नुहोस्, मेरो त्यो खातामा लेख्थेँ नि।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल हजुर ल, नेताजीहरूले चुनाव अघि पुल हाल्छु भन्नुभयो, तर के गर्नु, सुत्ने ठाउँमा एउटा झुल त बाँध्न सक्नु भएन। हेर्नुहोस् त यहाँ खोला, खोलामा मान्छे तर्न नसकेर बेजोग भइरहेको छ। त्यही भएर हजुरहरूलाई यो काले डनले नयाँ सेवा सुरुवात गरेको छ, ढाड सेवा। ल आउनुहोस् आउनुहोस्, यो खोला तर्नलाई यो काले डनलाई सम्पर्क गर्नुहोस्। लौ हेर, यो राई बुढो त फेरि यतै पो आउँदैछ त। अब यो कुखुरो जस्तो ज्यानले त्यत्रो सुँगुर जस्तो ज्यानलाई कसरी तार्नु पारी? बरु यो राई बुढोको ठाउँमा त्यो नेताको बहिनी चेरी आइदिया भए कति मजा हुन्थ्यो।
काले डन, मलाई यो खोला तर्नु पर्यो, खोला तार्दिन सक्छस्?
हजुर, मेरो कामै त्यही हो, म गरिहाल्छु नि।
फेरि मेरो ढाडलाई मात्र तार्ने होइन नि, पुरै ज्यानलाई तार्नुपर्छ। सक्छस् बोक्नलाई?
तिम्रो पुरै ज्यान मात्रै होइन, तिमीलाई जिन्दगीभर बोक्न त म रेडी छु।
ल ल, धेरै फतफत नगर, खुरुक्क खोला तार्दे मलाई। बेलामा नेताजीहरूले यो खोलामा पुल हालिदिएको भए तैँले मलाई बोक्नै पर्दैन थियो।
तिमी जस्तोलाई बोक्न पाइन्छ भने त जिन्दगीभर यो खोलामा पुलै नबनाइदियोस्।
चुप, छिटो मलाई खोला तार।
ल कसम, मेरो चेलीलाई जसले छुन खोज्छ त्यसलाई मुला निमोटे जस्तो निमोटेर यो खोलामा बगाउन सकिनँ भने म पनि भोकटी डराउँदैन, बुझिस्? चेली हिँड। ओइ
हो न, आ ढाड सेवा दिनु बसेको मान्छे आ के टोलाउँदै बस्दैछ? आ खुरुक्क तार्दै पारी ल। आ लुकाले आ जिन्दगीमा जङ्गी चलाएर तैँले पहिलोचोटि राम्रो काम गरिस्, बुझिस्? लु तँलाई धेरै धेरै धन्यवाद छ है। लु म चाहिँ लागेँ।
होइन, कहाँ लाग्यो भने ढाड सेवा गरिसकेपछि सेवा शुल्क स्वरूप 1000 रुपियाँ दिनु पर्दैन मलाई?
ए अघि आ तेरो त छातीमै लेखेको रहेछ सेवा शुल्क रु 1000 भनेर। लु एकछिन है। लु अघि तैँले त्यहाँ पारी पुगेको 1000 रुपियाँ भनेको होइन? आ तैँले मलाई यहाँबाट त्यो खोला पारी पुऱ्याइस्, 1000 रुपियाँ भयो हो कि होइन? आ फेरि मैले तँलाई बोकेर यहाँ वारी ल्याएँ, आ मलाई पनि 1000 रुपियाँ खुरुक्क झिक। आ त्यसपछि यो हिसाब बराबर। आ यहाँनिर सरकारले हामी सबै वृद्धहरूलाई हेपेको बेला आ तँ जस्तो भुस्तीको युवाहरूले पनि हेप्छस्, बढ्ता हुँदो रहेछ।
आधी उमेर गइगयो लास्टा त्यही भो।
ओहो, घर चाहिँ मुरमुरिँदै कता नि? जता गयो नि लाटा त्यही हो। हेर्नुहोस् गोपाल दाई, मलाई त मेरो जिन्दगी देखेर आफैलाई दिगदार लागिसक्यो भने।
त्यस्तो के भएर कि करले समात्यो?
करले समात्या भए त जिन दिन सम्हाल्थेँ कि, तर के गर्नु, मेरो ससुरो करको बाउ भएर निस्क्यो।
करको बाउ भने चाहिँ को नि?
करले अहिले जताततै जनताको ढाड सेकिरहेछ, तर के गर्नु, मेरो त्यो ससुरोले मेरो त जिन्दगी नै सेक्ने भयो नि।
तिम्रो ससुराले कसरी सेके त तिम्रो जिन्दगी?
अब हेर्नुहोस् न गोपाल दाई, नभनेको बेला खान दिन्छन्, नभनेको बेला सुत्न दिन्छन्, न चाहिँ बुढीसँग घरसल्लाह गर्न दिन्छन्। ए बाबा, दिन रात काम काम काम, कहिले बगार सर, कहिले कुचुला, कहिले भाँडा माछ। आमामामा। हेर्नुहोस् त गोपाल दाई, मेरा ती ससुरा घन्टाउके त आफू चाहिँ मजाले त्यही भैँसी हाल बसेर जस्तो पिँढीमा लमतन्न परेर बस्छन्। मलाई चाहिँ नि यो गर त्यो गर ऊ गर यसो गर होइन। अस्ति एकचोटि छेरौटी लगाएको थिएँ, त्यो बेला भुतुक्क होलान् भनेको तङ्ग्रेर अझ तन्दुरुस्त भएर आएँ। यो घन्टाउके ससुरले त मलाई गर्नु बिजोग गरे नि। हेर्नुहोस् गोपाल दाई, साह्रै पीडामा छु, के गर्ने? दिनकै दुईचोटि ढाडमित लाउँछन् कर जोडेर अरे। ल हेर्नुहोस् त, यो के भएको गोपाल दाई?
तिम्रो बाउको बिहे भएको। ए मैले तिमीलाई के ल्याउनु भनेको थिएँ? हँ,
साँच्ची के ल्याउनु भनेको थियो?
ड्रम। ड्रम।
ए ड्रम। गोपाल दाई, हजुर कहाँ ड्रम छ? ड्रम
अब उहाँ आफै ड्रम जस्तो हुनुहुन्छ, उहाँलाई लगेर कहाँ पानी हाल्ने? खुरुक्क गएर ड्रम लिएर आउने,
यत्र मान्छे अगाडि गाली गर्नुपर्छ। हस्।
खुरुक्क जाने। ए घर ज्वाइँ, कुरा गऱ्यो भने बात मारे जस्तो। अब आइन्दा दुनियाँ मान्छेको अगाडि मेरो कुरा काटेको थाहा पाएँ भने लास्टमा त्यही हुन्छ नि तिम्रो भाषामा।
ल घनश्यामजी, घर ज्वाइँलाई यसरी पेल्ने ठेल्ने चाहिँ गर्नु भएन क्या।
अब त्यस्तै माया लागे तिमी लगेर पाल नि त, राम्रो माया गर।
मेरो तर्फबाट हजुरलाई यो फुल।
भुल बहिनी, तिमी गर्दैछौ ठुलो भुल। हेर, तिमी रहेछौ खरो, मैले उहिले नै गाडिसकेको छु प्रेमको जरो, त्यो अहिले भइसक्यो दरो, म हुँ प्रेम चरो। हेर, यो हुनेवाला ज्वाइँलाई गएर यो फुल दिनु। अब जनै पुरी आउँदैछ, मलाई राखी लिएर भेट्न आउनु। हस् त बहिनी।
लभर,
हजुर।
तपाईँसँग एउटा कुरा भन्नु छ, भन्छु ल?
ओके।
तपाईँ कस्तो ह्यान्डसम अघि?
खै सबैले त्यसै भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुरलाई नलागेर के भयो त, मलाई लाग्छ नि। हजुरलाई आज भेटेर कस्तो खुसी लाग्छ।
खै सबैले त्यसै भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
तपाईँलाई नभेट्दाखेरि मेरो कति पैसा सक्यो।
खै सबैले त्यसै भन्छन्, मलाई त त्यस्तो लाग्दैन।
तपाईँको फेसबुक आइडीमा लाइक कमेन्ट मैले यति गरेँ कि यति गरेँ कि कहिले वाइफाई भट्टामा जान्थेँ, त्यहाँ त पैसा लाग्दैन थियो, तर प्रायः जस्तो चाहिँ डाटा चलाएर पैसा कति सक्यो भनेर साध्यै छैन। हेर्नुहोस् लभर, मैले जति माया त तपाईँलाई कसैले पनि गर्दैन होला।
खै सबैले त्यसो भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
मलाई चाहिँ यी नानी राम्री लाग्छ। लौ न प्रेम चरो दाई।
मलाई यो खैरातेसँग बिहे गराएर बुहारी बनाइदिनु पर्यो।
खै सबैले त्यसै भन्छन्, तर मलाई त्यस्तो लाग्दैन। खैराते।
हे मेरी कल्याणी, मेरो ज्वानोको झोल, नढाँटिकन भन त मायालु, तिमीलाई यो ह्यान्डसम खैराते कस्तो लाग्छ?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आफ्नै व्यथा हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए